रोग छ, एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेनजीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईहरुलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्नुपर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काम माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेनजीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सल बनाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायौँ? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो। तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी झन्झिए। यो अहिले तपाईहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन दिए, एक, हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेश लेखी संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक। दोस्रो, तपाईहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले काङ्ग्रेसको, यो एमालेको, भोलि जेनजीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, आयोजक साथीहरू, आदरणीय जेनजी साथीहरू, विज्ञ, विभिन्न राजनीति दलबाट सहभागी आदरणीय विद्वत र राजनीतिक पार्टीका नेतागण, उपस्थित साथीहरू, नेपाललाई हामीले बोलेका कुरालाई, समाजको कुरालाई जनतासम्म पुर्याइदिने हाम्रा पत्रकार युट्युबर साथीहरू सबैलाई जय नेपाल, नमस्कार। योभन्दा अगाडि आफ्ना कुरा अभिव्यक्त गर्ने जेनजी बहिनी साथीलाई म समर्थन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यी एजेन्डामा प्रवेश गर्नुभन्दा पहिला म तपाईहरूलाई मेरो अनुभव सुनाउन चाहन्छु। म 15.5 वर्षको जेनजी थिएँ। मैले राजनीति बुझेको थिइनँ। म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मलाई 73 दिनसम्म एउटा सानो कोठामा ठेडुकामा, दुईटा काठको ठेडुकामा दुईतिरबाट साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको थिएँ। त किन, कसका लागि, के गर्नका लागि मलाई थाहा थिएन। जब म ठुलो हुँदै गएँ, म जेल पढ्दै गएँ, पिटाइ खाँदै गएँ, नेपालका धेरैजसो जेलमा म बसेँ। म विद्यार्थी पनि थिएँ। पल्ल मैले बुझेँ, मैले अपनाएको पार्टी, मैले अपनाएको सिद्धान्त, मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। ती दुईटै देशको जनसङ्ख्या भारतको 1 अरब 40 करोड, चीनको 1 अरब 40 करोड रहेछ। अहिले भारत विश्वको रङ्गमञ्चबाट पाँचौँबाट तेस्रोमा जाँदैछ, चीन तेस्रोबाट पहिलो बन्न लम्किरहेको छ। त्यसको बिचमा रहेको मेरो देश सानो छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैन र 1 करोड जति युवाहरू विदेशमा छन्। भाषाको आधार कमीको आधारले, कानुनको कमीको आधारले, सिपको कमीको आधारले दिनदिनै जेल जान्छन्। कठोर परिश्रमले गर्दा किडनीको बिरामी बोकिरहेका छन्, रोग उनले बोकिरहेका छन्। यो स्थिति छ। तिनैको रिमिटेन्सबाट हामीले यति रिमिटेन्स आयो भनेर गर्व गर्छौँ। मेरो देश जसलाई प्राकृतिक स्रोत र साधनमा हामीले जोड्यौँ भने नेपाल 5 वर्षमा सम्पन्न हुन सक्दछ। तर हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो प्रणालीहरूमा लडेर, प्रणाली राम्रो तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु। साथीहरू, यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। आदरणीय घाइते साथीहरू, म तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु। जो जेनजीहरू जसले माग राख्यो, हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जाललाई बन्द नगरिदेऊ र हामीलाई चाहिँ यो करप्सन देशबाट नै अन्त गर, त्यसको नाममा कलम बोकेका र राष्ट्रिय झन्डा बोकेका साथीहरू धेरै घाइते भए, केही मारिए। योभन्दा दुःखद केही पनि हुँदैन। तर त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायौँ? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो। दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो। तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी झन्झिए। यो अहिले तपाईँहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन दिए, एक, हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेशदेखि संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यसकारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक। दोस्रो, तपाईँहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले प्रदेशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको कमिटी भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ। हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेनजीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्न पर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयौँ भने व्यक्ति परिवर्तन होला, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ, एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा, यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेनजीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेनजीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सलबलाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त, नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नै, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारी छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream To achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेन्जीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस र जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागू हुँदैन, यही नेपालमा लागू हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारिए। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू, आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने हो। भ्रष्टाचार, भ्रष्टाचारका नायक साथीहरू, छानबिन गरौँ न। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हालौँ न, कारवाही गरौँ न। यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। आज यो सरकार किन नहलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेट्रो फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल, 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेर पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीप्रति प्रश्न उठाएको यो कुरा पनि हो। त्यसकारणले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। साथीहरू, हामी तपाईँहरूसित छौँ। अहिले म मेरो स्वास्थ्यका कारण म जति जोसिलो छु, मेरो जति इच्छा शक्ति छ र मेरो इमान्दारिता पनि छ, तर मेरो अहिले मलाई चाइनिज डक्टरहरू मेरो लागि मलाई चेक गर्न आउनुभएको हुनाले मैले आयोजक साथीहरूलाई रिक्वेस्ट गरेँ, मलाई यति पहिलोचोटि बोलेर मलाई जानु दिनुहोस्। मैले विनम्र अनुरोध गरेँ, उहाँहरूले मानिदिनु भयो, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा म तपाईँहरूसित फेरि बस्नेछु, साथीहरूका पनि कुरा सुन्नेछु। धन्यवाद साथीहरू, तपाईँहरूको साहस, तपाईँहरूको कुर्बानी नेपालमा खेर नजानहोस्।
तपाईलाई बुझाउन चाहन्छु, मुलुक परिवर्तन गर्नका निम्ति एकजना मान्छे इमान्दार भयो भने पनि मुलुक बन्न सक्छ। यो मेरो दृढ विश्वास हो। त्यसकारण जेनजी साथीहरूलाई म यही कुरा अनुरोध गर्दै बोलाउनु भयो आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।